संघीय निजामती ऐन तत्काल जारी गर्न माग गर्दै एमाले निकट कर्मचारी संगठनले सिंहदरबार गेटमा धर्ना दिएका छन्। सत्तारूढ दल निकट कर्मचारी संगठनले आन्दोलन स्थगित गरेसँगै एमाले निकट कर्मचारी संगठनले बिहिबार सिंहदरबार गेटअघि सांकेतिक रूपमा धर्ना दिएका हुन्। निजामती ऐन जारी गर्न माग गर्दा कुनै पनि सुनवाई नभएपछि आन्दोलन गर्न बाध्य भएको उनीहरूले जनाएका छन्। यसअघि मोबाइल एसएमएस मार्फत सचिवहरूलाई ऐन जारी गर्न ध्यानाकर्षण गराइएको र अब सिंहदरबारमा केन्द्रित आन्दोलन गर्ने नेपाल निजामती कर्मचारी संगठनका उपाध्यक्ष प्रभास शाहले जानकारी दिएका छन्।
यहाँ सिंहदरबारको गेटमा हामीले उभिएर आफ्ना सांकेतिक प्रदर्शनहरू गरेका छौँ। यदि यो गर्दा गर्दै पनि सरकारले मानेन भने हामी 24 गते फेरि बैठक बसेर कडाभन्दा कडा आन्दोलनको घोषणा गर्नेछौँ र त्यो अनुरूप हामीले देशभरि रहेका सम्पूर्ण निजामती कर्मचारी साथीहरूलाई, चाहे त्यो मुख्य सचिव होस्, सचिव होस् या सहसचिव होस्, किनभने सङ्घीय निजामती सेवा ऐन आएपछि सङ्घ सङ्गठनमा लागेका साथीहरूको मात्रै होइन, सम्पूर्ण कर्मचारीहरूलाई, निजामती क्षेत्रमा रहेका कर्मचारीहरूलाई नियमन गर्ने कानुन माग गरेको हो। यति हाम्रो माग हो।
आन्दोलनमा कर्मचारी संगठनमध्ये सत्तापक्षी संगठन भने सरकारी पक्षसँग वार्ता पश्चात आन्दोलन स्थगित गरेको छ।